2076 साल माघ 11 गतेका दिन नानु कोइरालाद्वारा लिखित सधैं मुस्कुराइरहने प्यारी दिदी यस घटनालाई सेतोपाटीबाट प्रकाशित गरिएको थियो। गतिलो कुल घरानाबाट कुरा आएको छ, राम्रोसँग सोच्नु। यो केटा पनि उम्क्यो भने राम्रो हुने छैन। गरम स्वर र आँखा ठुल्ठुला पार्दै भित्री कोठाबाट बुबाले भन्नुभयो। म अहिले बिहे गर्दिनँ, के बितेको छ र? मैले सिधै त्यो व्यक्ति को हो, के गर्छ, कहाँको हो नसोधी नसोची इन्कार गरेँ, झन् चर्को स्वरमा। होइन, बुढी कन्याई बस्ने विचार छ कि क्या हो? बुबाको मप्रति आक्रोश उहाँको बोलेको शैलीबाटै प्रष्ट झल्किरहेको थियो। म केही नबोली बसेँ। म 24 वर्षको भइसकेको थिएँ, लक्का जवान छु। त्यही पनि खोइ किन हो मलाई विवाहको कुराले भने कहिल्यै आकर्षित गरेन। कुनै जवानप्रति यो मन लोभिएन। आफै अचम्मित छु। मेरो बुबा 16 टेकेकी छोरीलाई कन्यादान गर्ने हतारमै हुनुहुन्थ्यो र म 24 पुगेको छोरीले विवाहको प्रस्ताव अस्वीकार गरेपछि बुबाको अनुहारमा आक्रोश स्वाभाविकै लाग्थ्यो। केटा पनि नखोजेको होइन बुबाले, तर म मानेकै छैन क्यारे। मैले हरेक केटाको विवाहको प्रस्ताव र बुबाले खोजिएको केटाको सम्बन्धलाई टुक्राइरहेँ। यसकारण बुबाले मलाई कन्यादान दिन पाउनु भइरहेको थिएन। म घरकी कान्छी छोरी, सबैको माया असाध्यै पाएकी, कुनै कुराको खाँचो भएकै थिएन। पुलपुलिएर हुर्किएकी हुनाले स्वभाव निकै छुच्चो थियो। कसैले नराम्रो अथवा चित्त नबुझ्ने कुरा गर्नेलाई त्यसको परिणाम नसोची ठामको ठाम जवाब फर्काइहाल्थेँ। घरमा दाई र दिदी पनि हुनुहुन्थ्यो। मेरी दिदी निकै सोझी र इमान्दार। गाउँमा हाम्रो परिवारलाई बुबाको नामले भन्दा पनि दिदीको नामले चिनिने गरिन्थ्यो। असाध्यै मेहनती र गाउँको सबैको माया र सम्मान पाएकी। सानो छँदाका कुरा हो, म र दाई झगडा गर्दै थियौँ। मेरो र दाईको कुरा कहिल्यै नमिल्ने र एकछिन पनि एकअर्कासँग टाढा रहनै नसक्ने। म सानैदेखि छुच्ची र चञ्चले स्वभावको थिएँ। म र दाई झगडा गर्दै गर्दा बुबाको गाली खाँदा पनि केही नबोल्ने मेरी दिदी। भाइ बहिनीको मायाले त हुनुपर्छ उनले त्यसबेला मौनता साझेको। भनिन्छ नि, दाउरेले पनि नराम्रो बाङ्गो रुख छाडेर वनमा राम्रो र सोझो रुख छानी छानी काट्छ भनेर। के गर्ने, सोझीलाई भगवान्ले पनि ठग्दो रहेछ। म 8 वर्षको हुँदा दिदी 16 वर्षकी। त्यसबेला पनि खानदानी केटो भन्दै सानै उमेरमा विवाह गराइदिनु भयो। दिदीको माइती त्यति नराम्रो पनि होइन। त्यो बेला भिनाजु सरकारी जागिरवाला र दिदी भर्खरै एसएलसी पास गरेकी। भेनाले दिदीलाई निकै माया गर्नुभएको थियो। सँगै सदरमुकाममा राखेका पनि हुन्, सायद पढाउन होला। तर विवाहको वर्ष दिन नपुग्दै छोरी जन्मिन्। दिदीले आफ्नो पढाइलाई छाडेर छोरीको हेरविचार र हुर्काउनु पर्ने भयो। दिदीको परिवार राम्रो चल्दै थियो। यसैबीच भिनाको दुर्गम ठाउँमा सरुवा भयो। राम्रोसँग हेरविचार र स्याहार सुसार चाहिरहेको बेला दिदी एक्लो, आफ्नो पतिको साथ र माया चाहिरहेको समयमा दुर्भाग्यवश उहाँको सरुवा भयो। नानी जम्मा 6 महिनाको भएकी थिए। त्यही बेला दिदी निकै बिरामी हुनुभयो। सायद सानै उमेरमा आमा भएको कारणले पनि होला। दिदीलाई सरकारी अस्पतालमा भर्ना गरियो। अस्पताल भर्ना गरिएको 3 दिनसम्म पनि होस आएन। इष्टमित्र साथीभाइहरूले आशै छोडिसकेका थिए। घरमा मात्र होइन, गाउँमा पनि रुवाबासी छाएको थियो। गाउँकी एकदम असल र प्यारी चेलीको त्यो अवस्थाले सबैजनालाई भावुक बनाएको थियो। सबैले माया मारिसकेका थिए। दिदीको अवस्था हेर्दा पनि आज हो कि भोलिको थिइन्। त्यही त हो सरकारी अस्पतालका डाक्टरहरू समयमा नआउने, अझ प्रमुख डाक्टर त महिनाको एक दिन पनि मुस्किलले काम पर्दा मात्रै छिर्ने गरेको देखिएको थिएँ। दिदीको हालत एकदम नाजुक भइसकेको थियो। भनिन्छ नि, सास रहन्जेल आश हुन्छ भनेर। अरूले आश मारे पनि बुबा आमाले चाहिँ आश जोगाइराख्नु भएको थियो। जस्तै भए नि आफ्नो रगत भनेको आफ्नै हुँदो रहेछ। हाम्रो सामान्य र सुखी परिवार थियो। खै कसको आँखा लाग्यो कि के भयो? दिदीको त्यो अवस्था देखेर मेरो आँखाबाट आँसु पनि सकिसकेका थिए। बुबाले ऋण सापट गरेर हेलिकप्टर मार्फत काठमाडौँको अस्पतालमा पुर्याउनु भयो। काठमाडौँमा हाम्रो घर थिएन, ठुलो बुबाहरूको थियो। अस्पतालमा चाहिने सहयोग ठुलो बुबाले गर्नुहुन्छ भन्ने आश थियो। दिदीलाई काठमाडौँ लगेको भोलिपल्ट भिनाजु घर आइपुग्नु भयो। भिनाजुको अनुहारमा प्रष्ट झल्किरहेको थियो दिदीप्रतिको माया, जिम्मेवारी, थकान र निराश। उहाँलाई त्यो हालतमा देख्दा हामी सबैको आँखा रसायो। पानी परिरहेको थियो, पहिरोले बिजुलीका पोलहरू बगाइदिए। जिल्लामै टेलिफोन चलिरहेको थिएन। एक कल फोन गर्नका लागि घन्टौँ हिँडेर अर्को जिल्लामा जानु पर्थ्यो। संसारमा निस्वार्थ माया भनेको आमा र बुबाको मात्र रहेछ। पछि रिपोर्ट आयो दिदीको। दिदीलाई मेनिन्जाइटिस भएको रहेछ। छोरी जम्मा 6 महिनाको मात्र भएकी थिए। त्यसबेला सवारी साधनको सुविधा नभएका कारण हिँडेरै आवातजात गर्नु परेको भएका कारण भिनाजुलाई पनि हल्का ज्वरो आएको खबर बुबाले सुनाउनु भयो। त्यो राति अबेरसम्म बुबा आमा छोरीकै चिन्ताले सुत्नु भएको थिएन। त्यो रात बुबा आमा बीच घर सल्लाह भएको रहेछ। बुबा दिदीलाई भेट्न भने काठमाडौँ जाने सल्लाह भएको रहेछ। तर बाटो बिग्रेर 5 दिनसम्म मोटर नआउने कुरा पछि थाहा पाइयो। न त टेलिफोन मार्फत दिदीको हालखबर सोध्न मिल्थ्यो, न त उहाँलाई भेट्न जान नै। 5 दिनसम्म दिदी भेनाको खासै केही खबर आएन। भगवान्सँग दिदी र भेनाको शीघ्र स्वास्थ्य लाभ गर्न बाहेक हामीसँग अर्को उपाय बाँकी रहेन। आमाले राम्रोसँग भात खान छाडिसक्नु भएको थियो। छोरीको चिन्ताले निन्द्रा पनि पर्न छाडेको थियो। यति मात्र होइन, 6 महिने नातिनी सम्झेर पनि आमालाई निकै गाह्रो भइरहेको थियो। छोरीप्रतिको माया आमाको अनुहारमा प्रष्ट झल्किरहेको थियो। 4 दिनमा बाटो खुल्यो। मोटर पूर्ण रूपमा चल्न थाले। आमाको माया नै त हो। एक बट्टा घिउ गुन्द्रुक झोलामा राखिदिनु भयो। बुबा काठमाडौँका लागि निस्कनु भयो। दाई र म बुबालाई पुर्याउन सदरमुकाम पुग्यौँ। बुबा बस चढ्नुभयो। हामी लगभग बुबासँग बिदा मागेर घर फर्कन मात्र के लागेको थियौँ, अर्को बसभित्रबाट चर्को स्वर आयो। कोही रोइरहेको आवाज हाम्रो कानमा आइपुग्यो। त्यो आवाजमा पीडाहरूको भाव प्रष्ट झल्किरहेको थियो। त्यो पीडाको आवाज आफ्नै लागिरहेको थियो। हामी सबै ती महिला भएको ठाउँतिर गयौँ। यसो हेरेको त सेतो लुगा लाएकी महिला रुँदै रहेछिन्। छेउका अधवयस्य पुरुष उनलाई सम्झाउन खोजिरहेको रहेछन्। ती महिला भएकै ठाउँतिर हामी गयौँ। बुबा आमा भनिरहेकी ती महिला देखेर हामी निशब्द भयौँ। शरीरमा हजारौँ भोल्टेजको करेन्ट प्रवाह गरे झैँ भयो। कतै आँखाको धोका पो हो कि भनेर आँखा चिम्ले पनि, मजाले मिचे पनि, सोच्दा पनि नसोचेको कुरा। आँखाले प्रत्यक्ष देखेको भए तापनि मनले मानिरहेको थिएन। भनिन्छ नि, सबै देखेको र सुनेको कुरा साँचो हुन्न भनेर। यो कुरा पनि कतै साँचो नभए पनि हुने जस्तो भइरहेको थियो। जो महिला सेतो सारीमा डाँको छोडेर रुनुभएको थिइन् नि, मेरी आफ्नै दिदी पो रहेछिन्। बुबालाई देखेपछि दिदीले अँगालो मारेर झन रुनुभयो। दिदीलाई सम्हाल्न खोजिरहेका ती पुरुष दिदीको जेठाजु रहेछन्। ब्लड क्यान्सरकै कारण भिनाजुको दुःखद निधन भएको कुरा पनि दिदीको जेठाजुले भनेपछि मात्र थाहा भयो। कस्तो विडम्बना, कति निर्दय भगवान। त्यो अवस्था कि रोगी श्रीमतीलाई बचाउन सफल श्रीमानलाई भगवानले चुडिदिए। हाम्रो घर त उजाड भयो। भिनाजु बितेको केही पछि दिदीको कोखबाट अर्को लक्ष्मीको जन्म भयो। फेरि बुबामाथि केटी खोज्ने जिम्मेवारी बढ्यो। 18 वर्षमै विधवा भएकी मेरी दिदी आफ्नो अतृप्त चाहना व्यवस्था गर्दै दुई छोरीका जीवनमा ज्योति छर्ने आशामा मुस्कुराइरहनु भएको छ। मेरी प्यारी दिदी, सधैँ मुस्कुराइरहने मेरी प्यारी दिदी।